आउनुहोस् साथीहरू, सबै मिलेर सब फर सब गरौँ। मलाई तपाईँ एउटा च्यानलबाट सब्सक्राइब गर्नुहोस्, म तपाईँलाई पाँचवटा एकाउन्टबाट सब्सक्राइब ब्याक गर्नेछु। हेलो साथीहरू, म हुँ दिनेश र स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, यस्ता खालका कमेन्ट तपाईँहरूले ठुला ठुला युट्युबरको कमेन्ट सेक्सनमा या यस्तो खालको पोस्ट तपाईँहरूले फेसबुकको युट्युब ग्रुपहरूमा देख्नु भएकै होला। र आजको यो भिडियोमा म तपाईँहरूलाई के सब फर सब गर्न ठिक हो, यसबाट के के फाइदा हुन्छ त युट्युबमा, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स तपाईँहरूलाई बताउने छु। सबैभन्दा पहिला त हामी सब फर सब गर्छौँ त किन? भगवानले हामीलाई सबै कुरा दिएको छ, तर एउटा चिज दिएन, त्यो हो धैर्यता। हामीमा त्यो धैर्यतै छैन। हामी सोच्छौँ कि यार, आज युट्युब च्यानल खोल्यो, भोलि नै हाम्रो 1000 सब्सक्राइबर पुरा होस् र छिटछिटै हाम्रो च्यानल मोनिटाइज होस्। यसमा कुनै प्रब्लम छैन, तर युट्युब त्यति लाटो छैन साथीहरू। उसले सोच्यो कि यार, यिनीहरू सब फर सब गरेर 1000 सब्सक्राइबर त पुर्याउँछन्, त्यसैले उसले 4000 घन्टा वाच टाइम एड गर्यो। त्यसैले साथीहरू, सब फर सब गर्नुको केही फाइदा छैन, उल्टो बेफाइदा, उल्टो नोक्सान रहेको छ। र सबैभन्दा पहिला त नोक्सानको कुरा गरौँ। यदि तपाईँहरू कसैको भिडियोमा गएर "sub for sub, sub for sub, sub for sub" भनेर कमेन्ट गर्नुहुन्छ या आफ्नो च्यानलको लिङ्क या आफ्नो भिडियोको लिङ्क कमेन्ट गर्नुहुन्छ भने तपाईँको कमेन्ट स्प्याम कमेन्टमा जान्छ। यदि विश्वास लाग्दैन भने तपाईँ आफ्नो युट्युब स्टुडियोमा गएर कमेन्ट सेक्सनमा गएर स्प्याम फोल्डर चेक गर्नुहोस्। त्यहाँ तपाईँले even "nice video, good video" जस्ता कमेन्ट पनि स्प्याम कमेन्टमा पाउनुहुन्छ। यो किन भन्दा साथीहरू, यदि एउटै च्यानलबाट एउटै कमेन्ट बारम्बार गर्नुहुन्छ भने युट्युबको मेसिन लर्निङ सिस्टमले थाहा पाउँछ कि यो कमेन्ट स्प्याम हो भनेर। र यदि तपाईँको कमेन्ट स्प्याम कमेन्टमा जान्छ भने त्यसले तपाईँको च्यानललाई केही न केही इफेक्ट त गर्छ नै। र दोस्रो कुरा साथीहरू, मानौ कि तपाईँहरूले सब फर सब गरेर 1000, 2000, 3000 सब्सक्राइबर पुरा गर्नुभयो, तर के हुन्छ यदि तपाईँको वाच टाइम नै कम्प्लिट छैन? र एउटा कुरा साथीहरू, 4000 घन्टा वाच टाइम भनेको सानो कुरा होइन। यदि जेन्युनली तपाईँहरूले 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नुहुन्छ भने 1000 मात्र होइन साथीहरू, त्योभन्दा धेरै सब्सक्राइबर तपाईँहरूले गेन गर्न सक्नुहुन्छ। ल भन्नु साथीहरू, सब्सक्राइबर कम्प्लिट गर्न जरुरी छ कि वाच टाइम? सो सिम्पल कुरा हो साथीहरू, यो सब फर सबको चक्करमा नलाग्नुहोस्, आफ्नो टाइम वेस्ट नगर्नुहोस्। यो एउटा स्प्याम हो, यसबाट तपाईँहरूलाई केही फाइदा छैन। सब फर सबको पछाडि नलाग्नुहोस्, वाच टाइमको पछाडि लाग्नुहोस्। वाच टाइमको लागि आफ्नो कन्टेन्टमा फोकस गर्नुहोस्, राम्रो भिडियो बनाउनुहोस्, ताकि कोही नयाँ भ्युवर्स तपाईँको भिडियोमा क्लिक गरेपछि तपाईँको भिडियो पुरा हेरोस्। जति धेरै इन्गेजमेन्ट तपाईँको भिडियोमा हुन्छ, त्यति धेरै तपाईँहरूको वाच टाइम बढ्छ, तपाईँको भिडियो त्यति धेरै बुस्ट हुन्छ। मलाई थाहा छ कि साथीहरू, जो सब फर सबको बिरामी हुनुहुन्छ, उनीहरूलाई यो भिडियो यानि कि यो औषधि काम गर्ने छैन। यो भिडियो उनीहरूको लागि हो जो उनीहरूलाई देखेर पनि सब फर सब गर्दैछन्, यार यिनीहरू त गर्दैछन्, हामी पनि गरौँ। त्यसैले नयाँ युट्युबर साथीहरू, म यही भन्न चाहन्छु कि सब फर सबको चक्करमा नपर्नुहोस्, आफ्नो भिडियो राम्रो बनाउनुहोस्, वाच टाइम गेन गर्नुहोस्, वाच टाइमको पछाडि लाग्नुहोस्, किनकि यदि वाच टाइम आउँछ भने तपाईँहरूको सब्सक्राइबर अटोमेटिकली आउँछ। सब फर सब गर्नुको कुनै आवश्यकै छैन। आशा छ कि साथीहरू, यो भिडियो मन पराउनु हुनेछ। यदि यो भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र नयाँ युट्युबर साथीहरूलाई सेयर गर्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला, ताकि आगामी दिनमा मेरो कुनै पनि भिडियोज हजुरहरूबाट मिस हुने छैन। ल साथीहरू, आजको लागि यति नै। See you in the next video. Till then, stay safe, take care and bye bye.